सानो रुख त बोट त धानको, तर कस्तो मजाले फलेको क्या। आमामामा, धान त सबै। यहाँ के हो यो घरकै छेउमा यो यस्तो फलेछ। कति होचो, अनि हावा आए पनि त्यही भएर त यहाँ ढल्दैन त, हावाले पनि ढाल्दैन त। कति सफा बाटो, गाउँ गाउँ एरिया, साह्रै रमाइलो रहेछ यो ठाउँ त। आमा, यता धान सक्क काट्ने बेला भएर रहेछ, अब उठाउने बेला। नेपाल जस्तै लाग्ने क्या यता घुम्न आउँदा चाहिँ। यो माथि डाँडा काँडा कुहिरो लागेको, यता पनि धान फलेको। तर आज कस्तो पानी आएर मौसम चाहिँ अलिक धुम्म धुम्म भएको छ। तर यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो सहरबाट चाहिँ त्यहाँभित्र कोठामा बस्दा बस्दा यहाँ त एकदम रमाइलो शान्त लाग्छ, सुनसान, नेपालकै जस्तो, नेपालको याद दिलाउँछ क्या यहाँ म आउँदाखेरि चाहिँ। यो धानबारीहरू हेर्दाखेरि अनि यो माथिको यो पहाडहरू हेर्दाखेरि चाहिँ कस्तो धेरै याद आउने क्या नेपालको, नेपाल गएको जस्तै फिल हुन्छ क्या मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ। पानी नआइदिए हुन्थ्यो, पानी आएर अलिक क्लियर मौसम भएन क्या। यो यहाँ धान काटी पनि सकेको रहेछ यहाँ त सबै माथि। कति रमाइलो ठाउँ त, धानहरू कति धेरै फल्ने क्या फेरि यहाँ धान त। आमामामा, बाटो होचो होचो रुख बोट चाहिँ, तर धान लास्टै फल्ने। यहाँको सबै सुविधा हुन्छ नि त, पानी पनि अब कहिले अटुट हुँदैन, मल बिउ बिजन पनि राम्रो हुन्छ। त्यही भएर गाउँ भयो भने रोड चाहिँ यति राम्रो सफा। यो पहिलेको घर होला, पुरानो घर। यो के हो फेरि यो? फेरि ए यताबाट जाने रहेछ गुम्बा त, तर होस् जान्न, धेरै माथि रहेछ। खन्चुक सल्बी रहेछ यो चाहिँ। यता यो गाउँभरिको एउटा सहकारी जस्तै, यहाँ जति खेती गरे पनि यहाँ एक ठाउँमै सहकारीमा त्यो हाम्रो नेपालको जस्तो त्यो बिचमा छिक्करे भन्छ, त्यो बिचौलिया हुँदैन, डाइरेक्ट यिनीहरूको किनबेच हुन्छ, गर्ने गर्छ कृषि चाहिँ उत्पादन चाहिँ। सुटुङ्गेको खेती यसरी गर्छ सक्खरखण्डाको। यहाँ चाहिँ पुरै एउटा बारी छ सक्खरखण्डाको खेती गरेको। अब त्यो परक्क कहाँबाट निक्लिने हो त रोडमा? यहाँबाट कहाँ पुग्छ त फेरि बाटो? कतै उता जाने, फेरि उतै फर्किनु पऱ्यो भने त, उतै फर्किनु पऱ्यो भने त टाढो आइसकेँ त म त यहाँबाट त। वाउ, धान कस्तो धेरै फलेको त, झपक्कै फलेको छ। हाम्रै चारैतिर जङ्गल छ, यता चाहिँ साह्रै रमाइलो छ ठाउँ त, दामी छ। यहाँको माटै मलिलो हो ल, कस्तो फलेको त, जे पनि राम्रो फल्ने। कति राम्रो गाउँ त, कति शान्त, हल्ला खल्ला केही छैन। जस्तै छेउछेउमा के अरे ए भटमास रोपेको यहाँ धानको छेउछेउमा, यहाँ आली आली जस्तोमा भटमास पनि टन्नै फलेको रहेछ फेरि, एकदमै धेरै झपक्कै फलेको रहेछ भटमास। शान्त गाउँ, कति रमाइलो। वाउ, ता पर अलिक ठुलो सहर जस्तो छ, यता अलिक गाउँ पुरै पर, अलिक यो पर समुद्र छ, यो पर यो चाहिँ समुद्र हो, यो यहाँ समुद्र छ, यो समुद्र भइहाल्यो। यो के को रुख हो फेरि, कस्तो मजाले छारी बनाएको चाहिँ। लगभग लगभग यो गाउँ एरिया चाहिँ अब घुमिसक्नु आँट्यो। यहाँ वरिपरि यहाँ हिँडेको पनि अब निकै भइसक्यो, थाकिसक्यो। यहाँ फेरि यहाँबाट जाने उता मेरो ठाउँमा जाने बस पनि 2 घन्टामा एउटा कि 3 घन्टामा एकपटक मात्रै आउँदो रहेछ, पाउँदो रहेछ यहाँबाट।
धानहरू चाहिँ अब फेकाल्ने बेला हुनु आँटेको रहेछ कि क्या। सबै बाटो पनि लास्टै सफा क्या यहाँको। बिजुली बत्ती सबै ठाउँ पुगेको सुविधा यत्तिको भयो भने त जहाँ बस्यो भने खास त्यस्तो गाउँ सहर केही फरक हुँदैन होला क्या। अब पानी बत्ती बिजुली सबैको सुविधा छ, इन्टरनेट स्वास्थ्य शिक्षा सबैको सुविधा पुगेकै छ, घर घरमा रोड पुगेकै छ। अनि अब यत्तिको भए पछाडि त के गाउँ के सहर नि, मान्छेलाई चाहिएको चाहिँ सुविधा त हो नि। घर घरमा आफ्नै गाडी छँदैछ टक्क, आफ्नो सानो घर भए पनि यसरी आफ्नै घर छेउमा गाडी, आफ्नै गाडी भइहाल्छ। बजार सपिङ गर्ने ठाउँहरू पनि यहाँबाट अब रोड छँदैछ, यातायात जहाँ गयो नि भइहाल्यो नि। अनि यत्तिको सुविधा भए पछाडि त आफूलाई जहाँ बसे पनि खास त्यस्तो केही फरक पर्दैन, जहाँ बसे नि भइहाल्यो नि। यहाँ के गाउँ के सहर। बिरालो म्याउ, यहाँ बिरालो रहेछ, हामीलाई हेर्दैछ यसले। माथि चाहिँ पुरानो पुरानो घर रहेछ यो कोरियाको। यो चाहिँ लास्टै पुरानो घर हो रहेछ क्या, पहिले बनाएको। रोड त आउँदैन त अनि कहाँबाट जाने हो, एउटा पनि छैन त रोड त। अब चाहिँ धेरै हिँड्यो गल्यो पनि, अब चाहिँ घरतिर फर्किनु पर्ला। अनि अम्बा, यहाँ अम्बाको बिरुवाहरू पनि रहेछ, यहाँ अम्बाको बिरुवा लगाएको रहेछ टनेल बनाएर। ल यहाँ ऊ पनि रहेछ, यहाँ यो लसुन, ए लसुन अरे अदुवा रोपेको रहेछ यहाँ। कति मजाले टनेल के अरे उयो ऊ नै बनाएर कति मजाले। सुनसान छ, कोही छैन। अब हाइवे निक्लिनु केही समय मात्रै बाँकी छ। यो खास चाहिँ यो के को बिरुवा हो, टना रोपेको छ यहाँ। के रहेछ यो? यहाँ साइक्लिङ लिएर साइक्लिङ गर्नुपर्ने रहेछ यहाँ, साइकल लिएर आएर यहाँ। तर मेरोबाट अलिक धेरै टाढो भएर साइकल लिएर आउनु अलिक र आउनुको लागि बसमै त 2 घन्टा लाग्छ यहाँ आइपुग्न, साइकल लिएर आउनु त नि कति टन्नै लाग्छ नि टाइम। यहाँ त आज अलिक पानी आएर अलिक अहिले चाहिँ शीतल भयो पानी रोकिएर, अघि त पानी आएर अलिक चिसो चिसो थियो, अहिले चाहिँ ठिक भयो। अब यहाँ सबै यस्तो धान खेती गर्ने ठाउँमा बाटो कति मजाले पुऱ्याइदिएको छ। अनि यो अब धान रोप्नलाई यहाँ मेसिन लानु पनि सहज भयो। यहाँ अब यस्तो रोड चारैतिर धान खेती गर्नको लागि रोड पुऱ्याइदिएको छ। अब चाहिँ यहाँबाट 2.6 किलोमिटर हिँडेपछि ओमाङ छनसामगरी भन्ने ठाउँ आउँदो रहेछ। यतापट्टि 0.5 किलोमिटर हिँड्यो भने चाहिँ ओसु माउल, ओसु भिलेज पुग्ने रहेछ। अब यहीँ रहेछ समुद्र पनि, यहीँ नजिकै। अब हिँड्दै जाउँ। यता सानो खोला छ, यता घरहरू भइहाल्यो, माथि पहाड, यहाँ चाहिँ समुद्र रहेछ। यो तल चाहिँ यो समुद्रको उता माथिबाट खोला बगेर आएर यहाँ समुद्रमा मिसिँदो रहेछ। यो चाहिँ कोरियन भाषामा फादामुल, यो चाहिँ समुद्रको पानी हो। माछाहरू पनि सानो सानो खेलिरहेको छ। वाउ, कति दामी ठाउँ त, कस्तो शान्त, साराम कोही पनि छैन, साराम आयो अपको चिन्छ। 자, 딱 도착했어. 바다에서. 자, 이쪽으로 다 산 밑에 시골이 있고, 이쪽으로 딱 보면 바다 있고요. 와, 진짜. 와. 저기는 작은 거 섬이 있고, 그래서 이 섬에는 어떻게 들어갈까 봐? 배 타고 가나 봐? 근데 사람 저쪽 한 명만 있고요. 그래서 걸어서 오고 있네요. 자, 와, 진짜 재미있네요 여기. 와, 대박이다. 저기 또 작은 거 하나 섬 있고, 여기 하나 작은 섬 있고, 여기 또 작은 거 하나 섬 있고, 제일 건너편 보면 제 마을이 있네요. 이쪽으로 또 딱 그 산의 밑에 보면 또 그 마을 집에 있네요. 마을이 있네요. 와, 진짜 한번 가봐야겠다 저기는. 와, 진짜 나 네팔 있을 때가 이렇게 그 바다에 있고 바다 옆에 이렇게 시골에 보면 진짜 와, 엄청 가고 싶어요 그 시간에. 근데 우리나라는 그건 바다가 없으니까. 야, 이 마을에는 진짜 안전하고 깨끗하고 살기 제일 좋은 것 같아요. 와, 한국에 이렇게 있는 시골도 있네요. 계속 도시 살다가 좀 시골 쪽으로 나오면 기분이 엄청 좋네요. 행복하네요. 작은 거 이렇게 고추 심고 있네요. 와, 와, 진짜 행복해요. 오늘 이쪽으로 놀러 오니까 대박이다. 와, 진짜. 근데 이렇게 집은 요즘은 사람 거의 안 살아요. 요즘은 거의 아파트 사니까 요즘 한국 사람들이 이렇게 이 집은 거의 안 살아요. 다 거의 한국은 90% 사람들이 시골 아니요, 시내 사니까 시골에서 사람들이 요즘 거의 안 살아요. 와, 진짜 진짜 재미있네요. 와, 이 집은 다 비슷해요. 아, 비슷하네요. 와우, 진짜.